हेलो सेवा, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, म पनि सन्चै छु। अनि हाम्रो आज धरानमा चाहिँ बिहानैदेखि घाम लागिरहेछ। हजुरहरूकोतिर पनि गर्मी होला है। आमामा, झन् तराईतिर कति गर्मी होला हौ, धरानमा त यस्तो गर्मी छ साथीहरू। अब आज म दिनभरि के कसो गर्छु हेर्दै जानुहोला। अनि म चाहिँ आज सुरुमै भन्छु, मेरो चाहिँ सम्झना साम्पाङ छ युट्युब च्यानल, त्यहाँ गएर सबैले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। Stay tuned guys. कुखुरा पालेको छु के साथीहरू, हेर्नु कराएर यिनीहरूलाई म जतिचोटि देख्छु त्यतिचोटि चारो दिनुपर्छ। होला हौ होला, मलाई नै खानु खोज्छ, के गर्नु। हाम्रो ड्रागन फ्रुट अस्ति एक लट चाहिँ अरिएन, फेरि अहिले फल्न थाल्यो हौ। आन्टीको यो कोरेसो बारीतिर म चाहिँ यहाँ करेसो हो कि कोरेसो?
कोरेसो होइन, करेसा बारी। कोरेसो भने त यस्तो
आन्टीको करेसा बारीतिर हामी चाहिँ छिर्दैछौँ है साथीहरू।
हेर, मेरो कुखुरा कस्तो राम्रो भएको तिम्रो।
अँ हौ, हाम्रो त बढेन त आन्टी।
मेरो कुखुरा राम्रो भएको छ।
ए आन्टीको कुखुरा पालन मैले पनि अस्ति किनेर लगेको आन्टीकोबाट, छोडेर होला हौ, कति मजाले बढेको के नि।
ए, त्यो तिमीलाई पछि निकालेर चल्ला नि, हेर न कस्तो भएको।
तपाईँलाई त कुखुराले फाप्दो रहेछ हौ।
हेर न, सानो खालको कस्तो राम्रो भएको छ।
हाम्रो त यहाँ त हो सानो पो छ त योभन्दा।
त्योभन्दा पछाडिको पनि त्यो माउले गरेर फेरि 1500वटा अन्डा पारिसकेको छ यो माउको। अझ नक्कलीहरू।
जुकाको औषधि पनि खुवाएको मैले अस्ति, अनि भिटामिन चाहिँ लिएर खुवाउनु पऱ्यो भन्दैछु। अब म साह्रै भएन।
मेरो ड्रागन
यहाँ आन्टीको सुँगुरहरू पनि छ,
ला झरो, ला झरो, मेरो ड्रागन फ्रुट हेर यहाँ।
कति सानो सानोवाला फलेछ नि। फल्नु त अरे त अरेछ, बाक्लै फलेछ, तर कति सानो सानोवाला हौ। एक गाँस एक गाँस हुने रहेछ, पक्लाक पक्लाक।
यहाँ अलि बढ्छ नि त यो, कसरी एक गाँस हुन्छ हौ यो? भर्खर त यो 2 दिन 3 दिन भएको फुल टिपेको। अनि अस्ति नै एकजना पाकेको थियो, खाएको केटाकेटी।
फल्नु चाहिँ पोहोर त पोहोर एउटा फलेको थिएन, यसपालि चाहिँ फलेछ है। यो कुखुराहरू यता त चर्नु कति मजाले पाउँछ,
पाउँछ।
हाम्रो बेलुका बेलुका मात्रै छोड्छौँ।
म चाहिँ पुरा अल्छी भएर के भएको, काम पनि गर्दिनँ,
पसल पनि छ नि त हौ आन्टी।
साह्रै अल्छी भएर।
म चाहिँ हो अल्छी नि। यहाँ तेजपत्ताको बोट पनि रहेछ हौ।
यो थाहा छ, यो तल यो बिरुवा भएर फोटो खिच्नु पर्ने रहेछ। अब के गर्नु गर्नु,
किन फोटो ए देखाउनु पर्ने?
काङ्ग्रेसले बाँडिरहेको छ होइन,
अँ
के गर्नु गर्नु, अनि भरे त खिचेको नि फोटो कम्ती हाल्छ।
कति राम्रो भएछ त। अब भोलि पर्सि हामी किन्न जानु नपर्ने रहेछ। आँप पनि छ यहाँ,
ला टिपिहालेँ अदुवाकै
अदुवा पनि रोप्नु भएछ। यो पर्सि पूजा गर्दा चाहिन्छ होइन, तिन चुला पुछ्ने बेला क्या।
चाहिने हो, चाहिन्छ। यसपालि धान पनि रोपिनँ।
ए पोहोर त रोप्नु भएको थियो त, अब के गर्ने? ऊ त्यो लिचीको बोट त सबै उयो भएछ, कागजले थिची पठाएछ।
कागतीले मरेको मरेको छैन, मरेको छैन नि।
अन्त नि यहाँ उयोको बनाउनु पर्ने हो, यस्तो यस्तोमा बनाउँदो रहेछ नि त आन्टी।
कलम बिरुवै छ त के चाहियो कलम,
कलमी बिरुवा ढिलो फल्छ अरे नि त।
3-4 वर्षमा फलिहाल्छ। अब एक वर्ष जति त पोहोरको दानै एक वर्ष भएन।
हाम्रो त्यहाँ अब 2 वर्ष,
कति मान्छेलाई देख्छु मैले।
दिदीहरूकोमा 2 वर्ष हुन्छ, खोइ कहिले फल्छ।
फल्छ
फर्सी त सबै सब्रेन रहेछ हौ कान्छी माइजूको पनि नि, के पो भएको,
पछौटे भएर म मेरो त कति महिना मुन्टा बाँडा बाँडा अहिले त टिप्नै छोड्यो, हुनै छोड्यो।
मरेको रहेछ त।
म नटिपेपछि हुँदैन रहेछ क्या मुन्टाहरू, टिपिरह्यो भने ला अदुवा त सब तराक्तुरुक भयो है।
मेरो पनि झार उखाल्नु पर्ने क्या, आज चाहिँ उखालेर अनि खनेर साग छर्नु पर्ने छ।
हुनै मस्तै टिप्नु केटाकेटी जाने बेला हो।
यहाँ अब आन्टीकोमा चाहिँ हामी चाहिँ घुम्दैछौँ। अब मुन्टा टिपेर लानु पर्यो भनेको। माइजू कता गयो नि कान्छी माइजू? कस्तो गर्मी घाम लागिरहेछ फेरि धरानमा।
टिप है मुन्टा राम्रो छैन तलको,
मुन्टा चाहिँ यहाँ छ, अब म टिप्छु।
राम्रो अलिक तल तल टिप त्यसरी होइन टिप्ने नि। अनि फ्यालिदियो कि तर छैन, अब त राम्रो छैन।
इस्कुसको मुन्टो लगाएर फेरि मनपर्छ क्या फेरि मलाई त। यो त पकाउने अनि डल्ले खोर्सानी राख्ने, चरम चरम खाने।
तिते करेला पनि फलिरहेको छ उता भित्र पर पर।
तिते करेला त होस्, मेरो प्रेसर डाउन भएर आमामामा।
यस्तो त त्यो उखुल्नु भनेको फेरि कान्छीले होस् न, नउखुल्नु, कुखुराले खान्छ भने यस्तो खानुपर्छ नि। नउखुलेको यता साह्रै भएन हौ।
खान्छ नि कुखुराले। तपाईँहरूको त यहाँ यहाँसम्म चर्न आउँदो रहेछ, छोडिदिनु न।
मासतिर जान्छ नि त, घर धारासम्म जान्छ।
अनि?
पुऱ्याउनु जान्छ।
बाहिर निस्किने ठाउँ छैन, त्यही भएर पनि हलक्क पऱ्यो क्या। छोप्दा छोप्दा होला हौ आन्टी। बिरालो फेरि चोर बिरालो आउँछ, नछोप्नु पनि है।
मेरो त कुखुरा कति हुन्छ।
अनि चोर बिरालो आउँछ अनि नानीहरू आएर छोड्छ।
मजाले सबै बेच्यो भने त राम्रै आउँछ पैसा।
अँ, पाल्नुपर्छ नि हो। हाम्रो पनि त्यहाँ बार बार्नु भनेको खोइ पैसाले अलिक पुगिरहेको छैन हौ। यो पैसाले कहिले पुग्छ भन्ने चाहिँ मलाई लागिरहेछ। मुन्टो टिप्नु पर्यो यहाँ। आइसे। मुन्टो टिपेर चट्ट भुटेर डल्ले खुर्सानी राखेर खानु पर्यो।
बोडी पनि टिप न उता।
यहाँ बोडी पनि फलेको रहेछ। मेहनत गर्नुपर्छ साथीहरू, तरकारी चाहिँ किन्नु पर्दैन है। तरकारी चाहिँ म त किनेको छुइनँ हौ यसपालि चाहिँ।
यो त रातो खालको नि कागतीको सुन्तलाको छ भने।
एलिसाले अस्ति एक झोला तरकारी किनेर ल्याउँदै थियो।
अनि अब घरतिरको पर्दैन उनीहरूलाई। म त किन्दिनँ त।
तरकारी होइन कति धेरै किनेको एलिसा भने, म त कति भयो किन्नु छोडेको। आलु, प्याज, टमाटर चाहिँ किन्नै पर्छ, नभए यस्तोहरू चाहिँ अलिक किनेर खानु छोडिसकेँ। लु, सब्जी पनि टिपिसकेँ साथीहरू मैले चाहिँ। हेर्नु त, अब म घर जानु पर्यो। अघि आएको आएको पनि 1-2 घन्टा भइसक्यो। जहाँ गयो त्यहाँ हराउने बानी छ मेरो। आयो, यहाँ मकै पनि फल्दैछ है धरानमा। साथीहरू, म चाहिँ यो बनाउन लाग्छु यहाँ। अब यो बनाएर चाहिँ हामी खान्छौँ, भिडियो बनाउँछौँ है साथीहरू। हेर्दै गर्दै गर्नु। आज हामी के के गर्छौँ, आज चाहिँ हामी धेरै काम गर्छौँ जस्तो छ हौ। हेलो सेवा, फेरि हामी चाहिँ अब अघि पनि मैले उयो गरिसकेको छु। Welcome छ हाम्रो मुकबाङ होइन, अहिले च्यालेन्ज खेल्न सक्दैन क्या।
म खान सक्दिनँ।
मुकबाङमा चाहिँ हजुरहरूलाई welcome छ। अब हामी चाहिँ यहाँ चाउचाउ खान्छौँ आज चाहिँ। डल्ले खोर्सानी पनि छ है मेरो चाहिँ।
म त खाँदिनँ नि डल्ले खोर्सानी। पानी खोइ ए?
छ।
ल, सुरु गरौँ ल।
सुरु गरौँ है साथीहरू। हजुरहरूलाई कतिको मनपर्छ हौ यो चाउचाउ चाहिँ, तर हामी त्यति खाँदैनौँ है यो चाउचाउ चाहिँ, कहिलेकाहीँ हो। लु खायौँ है, खाएको ल, खायौँ ल। त्यतिकै गर्मी छ है, झन् यो खाएपछि त
मलाई त के सबले गुनासो मात्रै सुनाउँछ सम्झना।
पसिना।
लक्ष्मी दिदी हिजो साउनसँग झगडा भयो अरे। ठुले फोनमा मात्रै बोल्छस् भने अरे। सबको गुनासो सुन्नुपर्छ म।
मुन्टा।
तिमीले उ त्यहाँनिर टिपेको हो?
होइन, तलतिरबाट लिएर आएको।
त्यहाँनिर पनि अलिकति भएको छ तिमीहरूको, मैले देखिरहेको।
त्यहाँ हुन्थ्यो नि अस्ति, त्यहाँ काम गर्दा सबै थिचेर क्या, किचेर क्या।
एउटा एक्सचेन्ज गर्नु पर्थ्यो है।
घाममा जानै सकेन।
उ त्यो तल छैन?
आइसक्रिम पनि नखाऊँ हो आज, जेसुकै होस्। दिन केही क्या, कति दिन भइसक्यो भन्नु त?
उ तल उ त्यो पसलमा पनि छैन हो?
छ, होस्, नखाऊँ आज।
होइन कि स्टप गर त, फेरि रेडी गरेर गरौँ क्या। होइन क्या, कस्तो भयो कि सम्झना, स्टप गर न, फेरि अर्को अर्को बनाउला क्या।
होइन, यो काट्दा भयो हुन्छ। आइसक्रिम नखाइ भएन अरे है साथीहरू। आइसक्रिम खाएको चाहिँ कति दिन भइसक्यो? आइसक्रिम त पाएन त है।
किन पसल बन्द गर्दो रहेछ है?
खै कतै गएको होला नि। आइसक्रिम साइसक्रिम पाइएन साथीहरू, यस्तै छ है। म चाहिँ अब यहाँ चाहिँ ब्ल्याकवाला उयो टाङ्नु पऱ्यो भन्दैछु क्या कपडा।
यहाँ कि त्यहाँ?
यतापट्टि नै कहाँ, त्यहाँ त बेड छ फेरि। हाम्रो ठाउँ सानो भएर पनि एकदम यो सामान धेरै भयो, ठाउँ सानो, त्यही भएर कतै मिल्दैन। यहाँ लो बेड छ, यता आराम चेयरहरू छ, यता यो छ, त्यही भएर उता पनि उतापट्टि दराज, त्यता के त्यता के, आमामामा, उता कोठा त्यस्तै। त्यो उतापट्टिको उयो चाहिँ यतापट्टिको।
नुन त बब्बाल लागेको छ त हौ।
यसमा चाउचाउमा।
यसमा।
अघि त्यो दिदीसँग बोल्दै गरेको खै थपी थपी लागेको छ कि।
मलाई पनि त्यस्तै लाग्यो।
त्यो उतापट्टिको कोठाको त्यो चाहिँ यतापट्टि सेभ गर्नुपर्ने छ पल्लो कोठामा मिलाउनु पर्ने छ। 2 पिएमसँग पनि डल्ले खोर्सानी को कोले खान्छन्? सम्झना साम्पाङले चाहिँ खान्छ है।
म चाहिँ सक्दिनँ है फेरि।
म सक्छु।
अलिक पिरो भएपछि यहाँबाट कस्तो हुन्छ, म कस्तो धेरै रिस उठ्छ। होइन, कतिवटा खाइसकेको क्या, मेरो त यत्रो छ त अझै। अनि म पनि मुखै खाली छैन त, अनि फेरि मेरो सिद्धिँदैन त।
के भएर ढिलो गएको? च्यालेन्ज खेल्यो भने त नहुने रहेछ है।
होइन, खोइ त कत्रो गाँस लाउँछ हेरौँ।
साँझ यत्रो यत्रो।
अनि हेर त, उत्रै त छ त, छिटो छिटो निल्छ हो।
म एकदम छिटो खान्छु क्या, मलाई भन्छ नि त कोपिला दिदी छक्क पर्थ्यो क्या, यसलाई तातो पनि हुँदैन त।
म झन् तातो सक्दिनँ।
तातो खाना खानु बस्यो भने सँगै उनीहरू चाहिँ ओफ ओफ गरिरहेको थियो नि होइन, म अघि खाइसकेको हुन्थेँ। सम्झना तातो पनि हुँदैन कि। पसिना कति आएको छ।
होइन, अलिक बिस्तारै खाऊ न हौ, अलिक थोरै थोरै।
थोरै खानै चित्तै बुझ्दैन त, थोरै थोरै खाएर ढिलो निल्नु त है मलाई त।
आज त हामी त माथि डाँडा जानु पनि छोड्यौँ त नि।
अरू अरू कुरैमै बिजी छौँ नि त हामी बिजनेसम्यानहरू,
नहोस् न।
बेरोजगारीको अध्यक्ष र कोषाध्यक्ष।
हामी त डनहरू नि हौ, ए होइन, बाउन्सरहरू नि होइन।
डन त होइन म त, म कोहीसँग झगडा गर्नु पनि सक्दिनँ, बाँच्नु पनि सक्दिनँ।
बाउन्सर।
त्यही नानीहरूलाई कराउनु मात्रै सक्छ।
सबैको रिस नानीहरूलाई होइन। ओइ, त्यो झगडै झगडा पर्दा मान्छे बित्दाखेरि क्या यस्तो हुन्छ नि, बित्नुहुन्छ नि। त्यस्तो आपतमा मलाई भिडियोहरू बनाउनै आउँदैन कि मान्छेहरू कसरी बनाउनुहुन्छ।
यहाँको त्यो फाइट पर्दा झन् तेरो यहाँ भिडियो बनाउने हो भनेर होइन फुटाइदियो भने मलाई हिजो त दाइ स्टप गराउनु थियो।
भिडियो बनाउँदै थियो। अब जति ढिलो खाए पनि हेर्नु न, उसको आधी पनि सकेको छैन, मेरो सको बराबर नै थियो। म एकदम छिटो खान्छु, च्यालेन्ज गर्नु चाहिँ मसँग सक्दैन नै। धेरै चाहिँ खानु सक्दिनँ होला, तर च्यालेन्जमा चाहिँ सक्दैन।
नचपाइदिन्छ होला नि, म चपाउनु पर्छ।
चपाउँछु नि, एक दुई चपाउने निलिहाल्ने। आमामामा गर्मी यहाँ पसिना हेर्नु न, पसिना थोरै आएन साथीहरू, चिसो पनि भेटेन।
कस्तो चिसो खोज्नु गएको नभेटेको।
ए मेरो मोबाइल भनेको त होइन, चिसो पनि भेटेन, सरी पिरो भयो मलाई।
खाऊ न यहाँ।
त्यसमा म त नखाने, डल्ले खोर्सानी पनि खाइदिएको,
उही
पिरो चाहिँ उपरै खान्छु म।
भोलि नै जाने हो पानी लिन पनि।
पानी लिनु आज जाने
उही जाम नआऊ साँच्चीको, मलाई कस्तो झ्याउ लाग्यो, कस्तो नभाँचेको हौ।
सकि पनि रहेछ नि त।
कतिखेर जाने?
एकछिन कहाँ गएछ हौ मेरो छोरीको मिनी फ्यान है। यो ठुलो फ्यान खोल्यो भने फेरि भटटटटट आवाज आउँछ क्या, भिडियो नै राम्रो हुँदैन। अब पर्खिनु पऱ्यो भनेको यो खाइजेलसम्म गर्मीले बेहोसै भयो त म त।
अनि खानै सक्दिनँ त के भएको लौ।
गर्मीले बेहोस बेहोस, कति गर्मी छ नि।
त्यही भएर म नि खानेकुराहरू खाँदै थिएँ, सबै काम सक्छ अनि बिन्दास खानुपर्छ क्या मलाई, किनकि म ढिलो खाने छिटो खानै सक्दिनँ।
मेरो छोराले के कसले त्यो है, त्यो हेर्नु न, सोफाको उल्टो बनाएछ, उतापट्टिको यता बनाएछ, काम नपरेर।
हिजो हो कि
खै गर्मीमा पिरो खाएको
त्यो बेडमा नि खास सुत्दा मात्रै दुईजना अट्ने रहेछ नि, बस्दा त कतिजना, 5जना, तिमी 6जना, सोल्टिनी 7जना, म 8जना हुँदो रहेछ नि त्यहाँ।
अटिहालिन्छ नि बस्दा झन् नि लो बेडमा। पल्लोपट्टिको हाम्रो बेडमा भए चाहिँ झन् सबैजना पो अट्थ्यो, ठुलो छ नि त। त्यो बेडलाई खास हामीले मास्नु आँटेको, रामपुरतिर पठाइदिनु पर्ला गाडीमा, अब जाँदा सामानहरू जाँदाखेरि।
किन?
अब त्यहाँ सानो सानो लो बेड बनाउनु आँटेको कि त्यो पहिला हामी ठुलो अब बच्चाहरू सानो हुँदा बनाएको हो नि त। अहिले त बच्चाहरू ठुलो भयो, अब फाल्टो फाल्टो सुत्छन् उनीहरू। तर त्यही रुममा दुइटा राखिदिने क्या लो बेड। आफ्नो बच्चाहरू जति ठुलो भए पनि उयो अफिस सानै देखिन्छ है। म त ठुलो भइजेलसम्म
हाम्रो भिजान र बुनुलाई नै फाल्टो फाल्टो कोठा छ काठमाडौँमा, त्यही भएर दोस्रो फ्लाइटमा मान्छे राखेको छैन, आफ्नो कोठा उनीहरूलाई त।
अब यस्तो मोबाइल टिभी हेरेसम्म आफूसँगै, अनि त्यहाँदेखि सुत्ने पठाउने चाहिँ मोबाइल आफैसँग राख्यो होइन, अनि सुत्नलाई चाहिँ रुम पठाइदिएको। खास भनौँ भने हाम्रो त नानीहरूको फोनै त छैन, फोन पनि किनिदिएको छैन हो। अब
फेन त सानो फेन ऊ
यो त्यो चल्दैन क्या, पिङ्क कलरको छ क्या स्मिटर, त्यो बाबुको बिगारिसकेको।
तर
स्पन्दनले के चाहिँ उयो गर्छ हौ भन, के चाहिँ उयो गर्छ र हौ, स्पन्दनले है खपाउँछ र सबै बिगार्छ।
माछाले कस्तो खानै सक्दिनँ त।
बिगार्ने काम हो मेरो छोराको। अहिले यो फ्यान चलायो भने फ्यान बिगार्छ। अस्ति बिगारेर बनाएको।
हाम्रो दादाले बगुरेहरू बिगार्ने रे, कुटे खाने रे, अनि फेरि बनाउने रे सानोमा। यस्तो हिडन ट्यालेन्ट थियो अरे कि।
अहिले पनि त्यस्तै त छ नि। नक्कली हुनुहुन्छ नि त। यो भिडियो हेर्नु है मामा, चक्रभूषण साम्पाङ चाहिँ अलिक ह्यान्डसम पनि नक्कली पनि हुनुहुन्छ।
दादा त पर्सि आउनुहुन्छ हो। आज बिसो हो, पर्सि आउनुहुन्छ।
धान रोप्ने बेला भयो म नजानु पऱ्यो।
भिजिट भिसामा आएको, अब एकैचोटि वर्किङ भिसा लाग्छ। बाटो हेर है त।
यस्तो गर्मी छ, म क्यामेरा अफ गर्छु ल, फ्यान लाउनु।
खानु। पानी लिँदा माथि कोक खानु भएन बाटोमा ल।
ल।
बल्ल सिद्धि है।
हो, कति ढिलो खाएको। तपाईँ त आपतको बेलामा त भात नखाँदा पनि हुने रहेछ।
म त हतारमा खायो भने त पेट दुख्छ।
म त आपतमा मलाई खानु भनेको ढिलो भनेको 5 मिनट हो क्या, ढिलो भनेको।
मलाई त्यस्तो हुँदैन। म सबै काम सक्ने अनि बिन्दास खाने हो।
नभए म त 2-3 मिनटमा, 2-3 मिनटमा सक्छु। मलाई खै किन हो छिटो खान्छु पहिलादेखि।
बच्चा भएर होला।
होइन, त्योभन्दा पहिलादेखि नै म छिटै खान्थेँ,
ए
छिटै खाने। गुगलमाले त्यही भएर त भन्छ नि त, गरम कि गरम मकै त एकै दिन खान्थ्यो भान्जीले।
अन्त पनि छिटै खानुहुन्छ।
पछिसम्म कुरा गर्दा पनि
यसरी बिस्तारै खायो भने कराउँछ नि भयो।
पछिसम्म पनि गुगलमाले भन्नुहुन्थ्यो मकै खाएको चाहिँ भान्जी साह्रै याद आउँछ भन्नुहुन्थ्यो।
गएर म सब्सक्राइब गर्नु लाउँछु पख है। राम्रो को कोसँग सबको गर्छु म, सबकोबाट गर्छु
हाम्रो भिडियोलाई पपुलर बनाइदिनु न।
रामपुरमा। हामी भाइरल हुने होइन कि पपुलर हुने मान्छे।
लु हामीले खाइसक्यौँ साथीहरू, बाई बाई हेर्दै गर्नु। अब हामी चाहिँ खोला जान्छौँ है साथीहरू, पानी लिनु। साथीहरू म चाहिँ यहाँ कुखुरा हेर्दैछु, कुखुरा खाइदिइहालेछ स्यालले। अघि छोडेको थिएँ, छोडेर म चाहिँ उतापट्टि मकैहरू छोडाउँदै बसेको। मेरो कुखुरा त खाइदिइहालेछ एउटा साथीहरू, चरोस् भनेर छोडिदिएको। आफू घरमा हुँदा हुँदै पनि बिरालोले कि न्याउरीले हो कि केले खाइदिइहाल्यो, कराएन पनि, थाहा पनि पाएन। अब म चाहिँ यताउता काम गर्नुपर्ने हुन्छ, केटी मान्छे बेलुका भएपछि घर धन्दा गर्नै पर्यो, यताउता गर्नै पर्यो है। अब भिडियो खिचिदिने मान्छे पनि छैन, त्यही भएर चाहिँ म भिडियो इन्ड गर्छु साथीहरू। हजुरहरूलाई कस्तो भिडियो हेर्नु मन लाग्छ सजेसन दिनुहोला, कस्तो भिडियो ल्याउँदा राम्रो हुन्छ होला त्यो पनि सजेसन गर्नुहोला भन्दै म चाहिँ बिदा माग्न चाहन्छु। अनि म चाहिँ दिनभरि के गर्छु त्यही ऱ्यान्डमली भ्याएको बेला भिडियोहरू बनाइराखेको हुन्छु होइन। अब म चाहिँ भर्खर भर्खर भिडियो बनाउँदैछु क्या साथीहरू। अब हजुरहरूलाई सजेसन दिनुहोला, भर्खर सिक्दैछु। अनि मेरो युट्युब च्यानलको नाम चाहिँ सम्झना साम्पाङ छ, त्यहाँ गएर चाहिँ सब्सक्राइब गरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै म चाहिँ बिदा माग्न चाहन्छु हजुरहरूसँग। अनि गर्मी छ नि त एकदमै, अनि गर्मी छ, आफ्नो ख्याल राख्नु होला। बाई बाई, टेक केयर साथीहरू, लट्स अफ लभ।